पार्टीको अब संस्थापक सभापतिलाई नै अल्झाउन सकियो भने उनको अनुहार हेरेर यो पार्टी बनेको थियो, अब चाहिँ यो सिद्धिन्छ भन्ने थियो, त्यो महाभ्रम हो। Once a Nepali always a Nepali भन्ने धारणालाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नै पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। अब अहिले चाहिँ हाम्रो संविधानकै मर्म अनुसार नेपाली नागरिकता लिएकाहरूलाई अब उसको पिआर छ छैनमा हामी जाँदैनौँ, उसको पूर्ण नेपाली नागरिकता नै अनुसार नेपाली नागरिक अनुसारै हक अधिकारहरू उपभोग गर्ने भयो। यदि बाहिरको नागरिकता लिएको कोही व्यक्ति छ भने राजनीतिक बाहेक अन्य सबै हक अधिकार चाहिँ नेपाली सरह नै, मुख्यतः सम्पत्तिका कुराहरूदेखि लिएर सानातिना चाहिँ नेपालमा जुन विदेशी भनेर चाहिँ बढी शुल्क लाग्छ नि, त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ हटाउने गरेर अगाडि जाने रहनुहुनेछ होइन। त्यो उहाँको हैसियत कहीँ कहिल्यै त्यो चाहिँ अगाडि त्यो खस्किनेवाला छैन। कानुनी लडाइँ उहाँ लड्नुहुन्छ सौम्य किसिमले र उहाँले नै मैले 3-4 दिन अगाडि उहाँलाई भैरहवामा गएर भेटेको थिएँ र उहाँले के भन्नुभएको छ भने, र स्पष्ट पार्टीलाई सन्देश, अब यो कानुनी लडाइँ म लड्छु, हामी लडौँ होइन, पार्टीले पनि मलाई साथ दिइरहेकै छ, तर कानुनी लडाइँलाई यता राखेर पार्टीको गति र वेग चाहिँ अब नरोकियोस्, यो अगाडि जाओस्। र अहिले यो सिङ्गो राज्य यसरी खनिएको छ, यो राजनीतिक प्रतिशोधको विषयले वास्तवमा पार्टीप्रति ठुलो सहानुभूति पनि बढिरहेको छ। हामी चाहिँ युवा बाहुल्य भएको पार्टी, डायस्पोराबाट यत्रो अपार समर्थन साथ छ, हामी आफै चाहिँ 15-20 वर्ष बाहिर बसेर नेपाल फर्केका मानिसहरू भए हुनाले यसलाई बढी गहिराइसित हामी बुझ्छौँ जस्तो लाग्छ होइन। अरूको पार्टीमा चाहिँ र विदेशी लगानी आकर्षण गर्नु त पर्छ, हाम्रो पुँजीले मात्र त भ्याउँदैन। अनि त्यो विदेशी लगानीको पहिलो किस्ता भनौँ न, पहिलो वेभ, पहिलो लहर चाहिँ बाहिर गएर नेपालीहरूले जुन एउटा आर्थिक हैसियत पनि बनाइसकेका छन् र उनीहरू आफै लगानी गर्न इच्छुक छन्, त्योबाटै सुरु गर्नुपर्छ भन्नेमा म नेपालको खालि यो मैले भावनात्मक कुरा गरेको होइन कि विश्व इतिहासबाटै सिकेर होइन, सुरुको अर्ली इन्भेस्टर्स are डायस्पोराकै इन्भेस्टमेन्ट हुनुपर्छ र त्यसलाई सहजीकरण गरेर गऱ्यौँ भने अनि बल्ल अन्य लगानीकर्ताहरू आउने। जम्मा 5 महिना मैदानमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चान्चुन चाहिँ 12 लाख मत आएपछि एउटा ठुलो धक्का आयो, भूकम्प नै आयो नेपाली राजनीतिमा। र त्योबाट तर्सेर र अघि 84को हाम्रो चाहिँ जुन एउटा सपना छ त्यसबाट पनि यिनीहरू अत्तालिएर पुराना दलले खनिएकै हुन्। सर्वोच्च अदालतले, नेपालको न्यायपालिकाले एकदमै कठिन घडीहरूमा पनि आफ्नो विवेक गुमाएको छैन होइन, र त्यो विवेकसम्मत निर्णय आउँछ र उहाँको ट्रायलमा हामीले दखल गर भनेका छैनौँ होइन। ट्रायलमा उहाँ फेस गर्नुहुन्छ, तथ्य तथ्याङ्कका आधारमा, प्रमाणका आधारमा उहाँले फेस गर्नुहुन्छ। अहिले चाहिँ यो हिरासतमा राख्नुपर्ने, जेलमै थुनेर राख्नुपर्ने अपराध थिएन र उहाँले बाहिर नै बसेर चाहिँ कानुनी लडाइँ लड्न पाउनुपर्छ भन्ने जुन मत छ त्यसमा सर्वोच्चले न्याय गर्छ भन्ने आशा हामीले गरेका छौँ। यो अहिलेका गणतन्त्रवादीहरूप्रति त हाम्रो घोर आपत्ति छ नि, यिनीहरूको शैलीले नै त्यो विरोध चाहिँ त्यो आकार लिएको भन्ने हाम्रो मत छ फेरि होइन। त्यस मानेमा हाम्रो स्ट्यान्ड यो राजतन्त्रवादी हाम्रो चाहिँ विचार नहुँदा यिनीहरूसँग मिल्नुपर्छ भन्ने छैन। फेरि यिनीहरू तिनवटा काङ्ग्रेस, एमाले, माओवादीसँग त हाम्रो ठुलो विमति छ, यिनीहरूलाई त विस्थापित गर्नुपर्छ भनेर हामी आएका हौँ र उनीहरूले अपेक्षा गरेर उनीहरूको पछि पछि गरेर उनीहरूकै कारणले यो खालको जनआक्रोश छ, उनीहरूकै कारणले जनता सडकमा आइरहेका छन् होइन। र यो सडकमा आएको पनि एउटा निश्चित एजेन्डाभन्दा पनि सरकारप्रतिको वितृष्णा, सरकार र यो अहिले गणतन्त्रमा जुन खालका यो अक्षम्य तहको भ्रष्टाचार होइन, दलीयकरण, त्यो देशमा आशै मर्यो, यहाँ गरी खान सकिन्न भन्ने वातावरण बनाउने त यी ठुला दलहरू हुन् नि, उनीहरूप्रतिको रियाक्सन हो क्या सडकमा। यहाँ चाहिँ पार्टीको झोले बनेर होइन, एकदमै चाहिँ चाकडी गरेर पैसो खुवाएर होइन, जुन आम प्रवृत्ति छ नि अहिले, त्यो त्यसरी आएको होइन म। र चाहेको भए कुनै पनि बेला होइन विदेशमा फर्कन सक्ने। र कोभिडको बेलामा मलाई बोलाइयो, राष्ट्रसङ्घ युएनडिपीले चाहिँ चिफ इकोनोमिक एडभाइजर बनाएर मुख्यालय हेडक्वार्टर्समा राखेर सहयोग पनि लियो होइन। त्यति बेला मेरो श्रीमती, मेरो बच्चालाई नेपालमै छोडेर म सानो एक वर्षको लागि म नेपाल छोडेर न्युयोर्क पनि काम गरेँ होइन। त्यसैले यो जुन अवसरवादहरू इत्यादि भन्ने यो केही पनि तर्क नभएपछि मैले त बौद्धिकता, नैतिकता, जनप्रियता र कार्यक्षमतामा जसलाई पनि चुनौती दिन्छु भनेर भनेकै छु होइन। तर कहाँ चाहिँ हामी चुकिराखेका छौँ भन्दा अर्थतन्त्रमा चाहिँ हामी we are the poorest country in Asia after Afghanistan होइन। पछि अब आर्थिक एजेन्डा बाँकी भयो। मेरो मन चाहिँ अब अर्थतन्त्रलाई छोटो समयमा, चापहरू पनि छन्, भूराजनीतिक पेचिलो बन्दैछ, जलवायु परिवर्तन, हाम्रो भित्रकै बसाइसराई, सहरीकरण होइन, यो चाहिँ जनसाङ्ख्यिक बनोटले गर्दा हामीसँग धेरै समय छैन। अब देखिने 5-10 वर्षमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकमा पुर्याउनको लागि जुन खालका इकोनोमिक रिफर्म, लगानीको माहौल, डायस्पोरासँगको इन्गेजमेन्ट होइन, अन्तर्राष्ट्रिय परिदृश्यको चाहिँ लाभ लिने किसिमले रणनीति सोझ्याउनुपर्छ नि, त्यसमा चाहिँ मलाई काम गर्न मन छ।
नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्ले यति बेला बेलायतमा हुनुहुन्छ। रास्वपाको प्रवास सम्पर्क विभाग बेलायतको पहिलो अधिवेशन उद्घाटनका लागि उहाँ बेलायत आउनुभएको हो। यही सन्दर्भमा हामीले रवि लामिछानेको अनुपस्थितिमा रास्वपाको आगामी बाटो र देशको समसामयिक राजनीति लगायतका विविध विषयमा डाक्टर स्वर्णिम वाग्लेसँग संक्षिप्त संवाद गर्दैछौँ। स्वर्णिमजी, यहाँलाई बेलायतमा स्वागत छ।
धन्यवाद।
र यहाँ केही समय अगाडि पनि बेलायत आउनुभएको थियो, अहिले पनि आउनुभयो, बारम्बार आइरहे जस्तो देखिन्छ। अनि यसपटकको उद्देश्य अथवा सिलसिला चाहिँ के हो?
बारम्बार त होइन, म 32 वर्ष अगाडि लन्डनमा पढ्न आएको थिएँ, लन्डन स्कुल अफ इकोनोमिक्समा। त्यसपछि लामो ग्याप भएको थियो र पोहोर चाहिँ मेरो छोरालाई तेरो बुवा पढेको ठाउँ यो हो भनेर देखाउन पनि लिएर आउनुपर्ने थियो। हामी एउटा पारिवारिक भेटका क्रममा पोहोर आएका थियौँ लामो अन्तरालपछि। अहिले चाहिँ विशुद्ध हाम्रो पार्टीको चाहिँ कामको लागि आएको हुँ म। केवल 3 दिनको लागि एकदम छोटो भ्रमण छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध प्रवास नेपाली सम्पर्क विभागको चाहिँ पहिलो अधिवेशन युकेमा चाहिँ हुँदैछ र त्यसमा आएर नेपालीहरूका तमाम जिज्ञासाहरू, प्रश्नहरूलाई फेस पनि गरौँ र पार्टीको एउटा साङ्गठनिक विस्तारमा पनि सहयोग पुगोस् र डायस्पोराका मुद्दाहरू पनि हामीले यहाँबाट तपाईँहरूसँग साक्षात्कार गरेर नेपाली संसदमा, नेपालको पब्लिक डिस्कोर्समा पनि लान सकिने गरेर चाहिँ छोटो तर अलि उपयोगी होस् भन्ने किसिमले म यहाँ आएको छु।
र म तपाईँको पार्टीसँग सम्बन्धित प्रसङ्गमा प्रवेश गर्नु अगाडि अलिकति गैर आवासीय नेपालीको पनि प्रसङ्ग जोड्नुभयो। जस्तो गैर आवासीय नेपालीहरूले केही मुद्दाहरू, नागरिकता निरन्तरता लगायतका केही मुद्दाहरूलाई बडो महत्त्वका साथ उठाइरहेका छन् लामो समयदेखि। तर राजनीतिक तहबाट चाहिँ प्रतिबद्धता आउने तर व्यवहारमा लागू नहुने चाहिँ एउटा ठुलो समस्या लामो समयदेखि कायम छ। तपाईँहरू एउटा नयाँ शक्ति हो, होइन? तपाईँहरूको चाहिँ यसमा स्पष्ट धारणा चाहिँ विशेष गरी गैर आवासीय नेपालीहरूले माग गरे जस्तै नेपाली नागरिकताको निरन्तरताका पक्षमा स्पष्ट चाहिँ तपाईँहरूको धारणा के छ?
हामी सायद अहिले अब नयाँ राजनीतिक दल, राष्ट्रिय दल एउटा उदीयमान शक्ति हो र प्रस्तावनामा, हाम्रो अर्थराजनीतिक धारको प्रस्तावनामै हामीले डायस्पोराको विषयलाई राखेका छौँ क्या। सायद अरू पार्टीले यसलाई एक्नोलेजै गरेका छैनन्, होइन? हामीले चाहिँ विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य भनेर त्यो डायस्पोराको ग्रोइङ इम्प्याक्टलाई पार्टीको आधिकारिक दस्तावेजमा राख्ने हामी सायद पहिलो पार्टी होला। त्यसैले त्यसबाट पनि तपाईँहरूले थाहा पाउनु सक्नुहुनेछ कि we are the most diaspora friendly party, we are the most private sector friendly party. र त्यो हिसाबले चाहिँ अहिले 21औँ शताब्दीमा नेपाल प्रवेश गरिसकेपछि अहिलेको जुन ग्लोबलाइज इकोनोमी छ, होइन, देशको झन्डै झन्डै एक तिहाई जनसङ्ख्या चाहिँ बाहिर लगभग छ भनेपछि यो इस्युलाई once a Nepali always a Nepali भन्ने धारणालाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नै पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। अब अहिले चाहिँ हाम्रो संविधानकै मर्म अनुसार नेपाली नागरिकता लिएकाहरूलाई अब उसको पिआर छ छैनमा हामी जाँदैनौँ, उसको पूर्ण नेपाली नागरिकता नै अनुसार नेपाली नागरिक अनुसारै हक अधिकारहरू उपभोग गर्ने भयो। यदि बाहिरको नागरिकता लिएको कोही व्यक्ति छ भने राजनीतिक बाहेक अन्य सबै हक अधिकार चाहिँ नेपाली सरह नै, मुख्यतः सम्पत्तिका कुराहरूदेखि लिएर सानातिना चाहिँ नेपालमा जुन विदेशी भनेर चाहिँ बढी शुल्क लाग्छ नि, त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ हटाउने गरेर अगाडि जानेछ। अहिले यो अर्को 2-3 महिना चाहिँ हामी यस किसिमको यो युरोपेली समाज, अमेरिका, अस्ट्रेलिया, खाडी सबैमा अब यो साल चाहिँ हामी अलिकति घनीभूत छलफल पनि गर्दैछौँ। त्यसैले अरूभन्दा एक कदम अगाडि चाहिँ हामी जान्छौँ। तर नेपालको आफ्नो जुन भूराजनीतिक संवेदनशीलता छ र नागरिकताको बारेमा एक किसिमको मतैक्यता छ, त्यसबाट धेरै डिभिएट त हामी गर्दैनौँ, होइन? तर संविधानमा लेखिएको कुराको पनि त्यो एकदमै इमान्दारीपूर्वक कार्यान्वयन नभएको जुन गुनासो छ नि, त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ।
तर नागरिकता नै संविधानमा व्यवस्था भइसक्दा पनि त्यो नागरिकता बाहेकलाई पनि भिजा लगाउनु पर्ने जस्ता एउटा सामान्य
सो त्यो कुराहरूमा हामी जुन स्पिरिट हो नि, होइन, एउटा राजनीतिक अधिकार बाहेक अरूमा चाहिँ नेपालमै रहेका नेपाली नागरिक सरहको सुविधा चाहिँ पूर्ण रूपमा दिने र यो कुनै पनि न्यु बनाएर अब कर्मचारीलाई थाहा भएन भन्ने अथवा कहिले के भएन भन्ने, नियमावली बनेन भन्ने त्यस्ता लफडातिर हामी लाग्दैनौँ। एकदमै अनेस्टली, इमान्दारीका साथ हामी इम्प्लिमेन्ट गर्छौँ। मैले भने नि, सार सैद्धान्तिक धार के हो त? We want to be the most diaspora friendly party in Nepal.
र तपाईँहरूले त्यो गराउनुहुन्छ, गराउनु पर्छ पनि भन्नुभयो, तर संविधानमा व्यवस्था हुँदाखेरि पनि यो कार्यान्वयन हुन नसक्नु कारण चाहिँ के रहेछ?
अहिले चाहिँ अब यस्तो छ, अब यो दलहरू बिचको त्यो भित्रको अनुदारवाद पनि हुनसक्छ होइन, अथवा इस्युको गाम्भीर्यलाई नबुझेको पनि हुनसक्छ, दुनियाँ कहाँ पुग्यो होइन त्यो they haven't caught up त्यो पनि होला।
के कारणले चाहिँ रोकिएको छ?
हामी चाहिँ युवा बाहुल्य भएको पार्टी, डायस्पोराबाट यत्रो अपार समर्थन साथ छ, हामी आफै चाहिँ 15-20 वर्ष बाहिर बसेर नेपाल फर्केका मानिसहरू भए हुनाले यसलाई बढी गहिराइसित हामी बुझ्छौँ जस्तो लाग्छ होइन। अरूको पार्टीमा चाहिँ त्यो खालि यसो देश विदेश घुम्ने, पैसो सैसो माग्ने होइन, त्यो तहमा सीमित जस्तो छ क्या। हामी चाहिँ मन वचन कर्मले नै डायस्पोराको हितमा काम गर्न चाहन्छौँ, तर डायस्पोराको हित भनेको नेपालकै हित हो। हाम्रो विकास रणनीतिको एउटा प्रमुख अङ्ग नै यो हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो दस्तावेजहरूले नै बोलिसकेका छन्। र अहिले नेतृत्वमा रहेका तपाईँहरूले सबै हेर्नुभयो भने नेपालमै जन्मेका हुर्केका तर विदेशको अनुभव लिएका होइन, बाहिर अध्ययन गरेका होलान्, बाहिर प्रोफेसनल इन्स्टिट्युसनहरू, विश्वचर्चित चाहिँ प्राइभेट सेक्टर कन्सल्टिङ कम्पनीहरूदेखि लिएर युनिभर्सिटीमा पढाएका मानिसहरू चाहिँ अहिले हाम्रो पार्टीको नेतृत्वमा आइसकेका छन्। हाम्रो संसदमा जुन चाहिँ सांसदहरूको प्रस्तुति तपाईँहरूले देख्नु भएको छ र यो डायस्पोराको मुद्दा पनि हामीले बारम्बार उठाइ नै रहेका छौँ।
र धेरै गैर आवासीय नेपालीहरूको नागरिकता सँगसँगै चाहिँ सम्पत्तिको अधिकारको बारेमा पनि ठुलो चिन्ता छ। त्यस्तै गरी अब लगानीका हिसाबले पनि लगानी गर्ने तर त्यसलाई नाफा फर्काउन नमिल्ने खालको एउटा परिपाटी छ, व्यवस्था छ भनिएको छ। तपाईँ अर्थशास्त्रमा विशेष दखल भएको एकजना नेता हुनुहुन्छ होइन? अब त्यसमा तपाईँको भिजन चाहिँ के छ? यो आर्थिक अधिकार सम्बन्धी गैर आवासीय नेपालीहरूको चिन्तालाई, यो लगानी होला, सम्पत्ति होला, यसलाई चाहिँ समग्रमा समाधान गर्ने तपाईँसँग आइडिया चाहिँ के छ?
यो गर्नै पर्छ र यसमा मैले चाहिँ साउथ इस्ट एसियाको अनुभव लिने गरेको छु, इस्ट एसिया र साउथ इस्ट एसियाको। चीन जब खुल्यो नि 1979मा, गाइगे काइफाङ भनेर, रिफर्म एन्ड ओपनिङ अप भनेर, त्यो अहिले चिनको कायापलटको बारेमा विगत 30 वर्ष 40 वर्षको जुन चर्चा गरिन्छ नि, त्यो सुरुमा चिनिया मूलकै विदेशीहरूले लगानी गरिदिएर चीन सुरु भयो क्या। अनि त्यो राम्रो एटिजमा होइन, सिङ्गापुरका चाइनिजहरू, मकाउका चाइनिजहरू, हङकङका चाइनिजहरू, ताइवानिजहरू, इन्डोनेसिया, मलेसिया, यो सबै आएर त्यो लगानी गरिदिएपछि ओहो यो त नयाँ माहौल यहाँ बन्न थालेछ भनेपछि अनि बल्ल पश्चिमा लगानीकर्ताहरू जोडिएका हुन्। त्यसैले त्यो सुरुमा यहाँको कल्चरसँगको सामीप्यता, त्यहाँको एउटा भावनात्मक सम्बन्ध होइन, त्यो एक किसिमको चाहिँ एथनिक सोलिडारिटी, यी सबै कुराहरू चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छन्। त्यसैले अहिले नेपालमा विश्वास छैन, लगानीको माहौल छैन होइन, यो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्, उद्यमीहरू पनि भागाभाग छ होइन, टाँट पल्टेका छन्। त्यसैले यदि हामीले कहीँबाट सुरु गर्ने हो भने पहिला आन्तरिक रूपमै केही नीति नियम होइन, ऐन नियमावलीहरूमै परिवर्तन गर्नु पर्यो। लगानीको माहौल अब बन्दैछ है, रिफर्म ओरिएन्टेड गभर्मेन्ट आयो है भनेर त्यो सन्देश दिनुपर्ने भयो। र विदेशी लगानी आकर्षण गर्नु त पर्छ, हाम्रो पुँजीले मात्र त भ्याउँदैन। त्यो विदेशी लगानीको पहिलो किस्ता भनौँ न, पहिलो वेभ, पहिलो लहर चाहिँ बाहिर गएर नेपालीहरूले जुन एउटा आर्थिक हैसियत पनि बनाइसकेका छन् र उनीहरू आफै लगानी गर्न इच्छुक छन्, त्योबाटै सुरु गर्नुपर्छ भन्नेमा म नेपालको खालि यो मैले भावनात्मक कुरा गरेको होइन कि विश्व इतिहासबाटै सिकेर होइन, सुरुको अर्ली इन्भेस्टर्स are डायस्पोराकै इन्भेस्टमेन्ट हुनुपर्छ र त्यसलाई सहजीकरण गरेर गऱ्यौँ भने अनि बल्ल अन्य लगानीकर्ताहरू आउने हो, भारतीयहरू आउलान्, चिनियाहरू आउलान्, पश्चिमाहरू आउलान् होइन। तर नेपाली मूलकै यो 10 वर्ष अगाडि पनि यो भन्न सक्ने हैसियत थिएन हाम्रो, किनकि 10 वर्ष अगाडि पनि हाम्रो मच्योरिटी भइसकेको थिएन डायस्पोराको।
र तपाईँको यो भिजन कार्यान्वयन हुनको लागि र तपाईँले भनेअनुसार, आश्वासन दिएअनुसार गैर आवासीय नेपालीले प्राप्त गर्नको लागि चाहिँ के हुनुपर्छ? तपाईँ अर्थमन्त्री हुनुपर्छ अथवा रास्वपाको बहुमत चाहिन्छ अथवा रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ, के आवश्यक छ?
लोकतन्त्रमा ध्रुवजी सङ्ख्या र सामर्थ्य नपुगेसम्म टाउको फोरेर भित्तामा त्यो केही पनि हुँदो रहेछ।
त्यसैले हामीले यो आशा चाहिँ कहिले चाहिँ लाई राख्न सक्छौँ?
84 84 84 हामी बहुमत हाम्रो लक्ष्य हो, नभए पनि हामी लार्जेस्ट पार्टी हुने गरेर चाहिँ एउटा रफ्तारमा अगाडि बढेका छौँ र त्यो सङ्ख्या र सामर्थ्य आज हेर्नुहोस् न, नेपालको प्रतिनिधि सभामा 275जना सांसदमा हाम्रो जम्मा 20जना होइनन्, 275मा जम्मा 20जना सांसदले हल्लाइरहेछन् नि त्यहाँ मन्त्रीहरूलाई र्याख र्याख पार्ने, तथ्य तथ्याङ्क तर्कमा टेकेर होइन विधेयकहरूमा संशोधन हालेका छौँ, छलफलमा भाग लिएका छौँ, एक एक मिनट जति पाइन्छ होइन चाहिँ हामीले उपयोग गरिरहेका छौँ जनताको हितमा।
84मा रास्वपाले बहुमत पाउँछ अनि यो लागू गर्नुहुन्छ।
त्यसैले अब यो 20को सङ्ख्या 100 नागेपछि के होला?
तपाईँ अहिले केन्द्रीय उपसभापति हुनुहुन्छ रास्वपाको, एउटा त्यो पार्टी जसले स्थापना गर्नुभयो, जसको अनुहार हेरेर नेपाली जनताले आशा गरे, भरोसा गरे र देशकै चौथो ठुलो दल बनाइदिए रवि लामिछाने अहिले ठुलो कानुनी अब झमेलामा हुनुहुन्छ। उहाँ त्यहाँबाट बाहिर आउनुहुन्छ आउनुहुन्न भनेर धेरै मान्छेहरूले भन्न सकिरहेका छैनन्, तपाईँहरूको एउटा भनाइ होला। यो अवस्थामा अब रास्वपा चाहिँ कता जान्छ? जनताले आशा गर्दै गरेको पार्टी अब उदय हुन नपाउँदै फेरि विलयतिरको बाटोमा जाने हो कि भनेर पनि धेरैले आशंका गरेका छन् होइन? तपाईँ त्यसको नेतृत्व मध्येको एक नेता मध्येको एकले चाहिँ यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
रवि लामिछानेले ठुलो जोखिम मोलेर हैन आँट गरेर अहिलेको यथास्थितिबाट देश अगाडि जाँदैन भनेर ठुलो चाहिँ चुनौती नै दिनुभयो हैन, हल्लाउने गरेर 50 वर्ष 60 वर्ष राजनीति गरेका अन्य दलहरूको पनि 12 लाख मत, जम्मा 5 महिना मैदानमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चान्चुन चाहिँ 12 लाख मत आएपछि एउटा ठुलो धक्का आयो, भूकम्प नै आयो नेपाली राजनीतिमा। र त्योबाट तर्सेर र अघि 84को हाम्रो चाहिँ जुन एउटा सपना छ त्यसबाट पनि यिनीहरू अत्तालिएर पुराना दलले खनिएकै हुन्। र अहिले जुन रविजीमाथि एउटा कानुनी झमेला आइलागेको छ त्यो राजनीतिक प्रतिशोध साधिएको भन्ने हाम्रो पार्टीको मत छ। र जति दिन यो लम्ब्याइँदैछ त्यति नै त्यो घाम जत्तिकै छर्लङ्ग हुँदै पनि गइरहेको भन्ने हाम्रो मत हो हैन। कानुनी प्रोसेस अनुसार छानबिन गर, मौजुदा ऐनहरू जुन जुन आकर्षित हुन्छन् त्यो अनुसार गर भनेकै छौँ हामीले हैन। संसदीय छानबिन प्रतिवेदन मा हाम्रो सहमति नै थियो, छानबिन गर्नुपर्छ भनेर सहमति दिने हाम्रो पार्टी नै हो हैन।
तर जति धेरै अभियोगहरू उहाँमाथि छन्, जस्ता आरोपहरू लगाएको छ र जस्तो प्रकृतिका मुद्दाहरू छन्, यो प्राविधिक हिसाबले त यसबाट उहाँले सजिलै उन्मुक्ति पाउनु त सजिलो देखिँदैन नि होइन?
अब हामी यो अल्झाउन खोजेकै त्यही हो हैन। पुराना दलहरूले यो पार्टीको अब संस्थापक सभापतिलाई नै अल्झाउन सकियो भने उनको अनुहार हेरेर यो पार्टी बनेको थियो, अब चाहिँ यो सिद्धिन्छ भन्ने थियो। त्यो महाभ्रम हो, असाध्यै ठुलो चाहिँ भ्रम हो।
भनेपछि धेरै मान्छेहरूले जस्तो बुझेका छैनन्, उनीहरूले बुझ्ने गरी अब चाहिँ के हुन्छ रवि लामिछानेको केस
यस्तो छ, 79मा चुनाव लड्दै गर्दा रवि लामिछानेजी एउटा चिनिएको अनुहार हुनुहुन्थ्यो, अरू त्यति परिचित थिएनन्। आज हैन हाम्रा 15-20 जना सांसदहरूले राष्ट्रिय पहिचान बनाइसकेका छन्, अन्य नेताहरू पनि एकदमै सक्रिय रूपमा देखिनु भएको छ। त्यसैले रवि लामिछानेजी हुनुहुन्छ हाम्रो पार्टीमा, रहिरहनुहुनेछ हैन। त्यो उहाँको हैसियत कहीँ कहिल्यै त्यो चाहिँ अगाडि त्यो खस्किनेवाला छैन। कानुनी लडाइँ उहाँ लड्नुहुन्छ सौम्य किसिमले र उहाँले नै, मैले 3-4 दिन अगाडि उहाँलाई भैरवामा गएर भेटेको थिएँ र उहाँले के भन्नुभएको छ भने, र स्पष्ट पार्टीलाई सन्देश, अब यो कानुनी लडाइँ म लड्छु, हामी लडौँ होइन, पार्टीले पनि मलाई साथ दिइरहेकै छ, तर कानुनी लडाइँलाई यता राखेर पार्टीको गति र वेग चाहिँ अब नरोकियोस्, यो अगाडि जाओस्। र अहिले यो सिङ्गो राज्य यसरी खनिएको छ, यो राजनीतिक प्रतिशोधको विषयले वास्तवमा पार्टीप्रति ठुलो सहानुभूति पनि बढिरहेको छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ कदर गर्नेतिर जानुहोला भनेर उहाँको एउटा म्यान्डेट पनि। अनि 82 सालमा चाहिँ हाम्रो अब राष्ट्रिय अधिवेशन महाधिवेशन चाहिँ फागुनमा तय गरिएको छ। हामी अहिले साङ्गठनिक विस्तारको क्रममा छौँ हैन, र करिब 400-500 पालिकामा हाम्रो अधिवेशनहरू हुँदैछन्, करिब 4-5 हजार वडाहरूमा हाम्रो अधिवेशन हुँदैछ, 7 वटा प्रदेश र 77 जिल्लामा अधिवेशन हुँदैछ र प्रवासमा पनि देखिहाल्नुभयो अब सुरु भयो हैन। अब म फेरि जुलाईमा अगस्तमा पनि युरोपतिर अमेरिकातिर गएर यसलाई चाहिँ अलिकति बल पुर्याउने काम गर्दैछु। भनेपछि हामी साङ्गठनिक निर्माण र 82मा हाम्रो दस्तावेजहरूको स्पष्टता, हाम्रो हुन त जलेश्वर प्रस्तावनादेखि लिएर राष्ट्रिय भेलामा त्यो धेरै कुराहरू लेखिसकेका छ, तर यसलाई प्रशिक्षणको माध्यमबाट आम कार्यकर्ताहरूमा पनि लानुपर्नेछ, अन्य पार्टीहरूलाई पनि बुझाउनु पर्नेछ। अघि तपाईँले सोध्नुभएको नागरिकताको विषय, डायस्पोराको मुद्दाहरू जस्तै हरेक मुद्दामा शिक्षा, स्वास्थ्य, यातायात होइन, वैदेशिक सहयोग, लगानी, यी सबै कुराहरूमा चाहिँ आर्थिक सुधार, गहिरा आर्थिक सुधारहरूको बारेमा पार्टीको धारणालाई अझै माझ्दै खार्दै आम कार्यकर्ता पङ्क्तिमा पनि लानुपर्नेछ। त्यसैले यो 82 साल भनेको चाहिँ हाम्रो साङ्गठनिक विस्तार र पार्टी निर्माणको एकदम चाहिँ
होइन? त्यो ठिक छ, तपाईँहरूको अभियान अगाडि बढिरहेको छ होइन, तर मेरो सानो जिज्ञासा, यदि तपाईँहरूले दाबी गर्नुभए अनुसार नै राजनीतिक प्रतिशोध थियो भने रवि लामिछानेले पक्कै पनि अब न्यायालयबाट न्याय पाउनुहुनेछ, उहाँ फर्किनुहुन्छ होइन?
मैले अघि भने नि,
यदि त्यो भएन होइन, एउटा सम्भावनाको कुरा गरौँ, यदि रवि लामिछाने साँच्चीकै दोषी करार हुनुभयो भने त्यसपछि त्यसको लागि पनि त तपाईँहरू त तयार त हुनुहोला नि।
हामी लगभग
Hope for the best but prepare for the worst भन्छन् नि छ
होइन, रवि लामिछानेजीले सुरु गर्नुभएको पार्टी हो, उहाँ यो पार्टीको संस्थापक सभापति र अहिले पनि सभापति होइन, कार्यवाहक सभापति अर्का डिपी अर्यालजी हुनुहुन्छ, म अर्को उपसभापति छु। त्यो संस्थापक सभापतिको त इतिहासको पानाबाट अब कसैले हटाउन सक्दैन नि।
हुन। तर यदि न्यायालयले उहाँलाई दोषी करार गर्यो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्ने
र नेपालका मात्र ए बाबा 1 लाख 1.5 लाख मान्छे अब के चुप लाएर बस्ला नि त, 1.5 लाख सदस्य भइसक्यो होइन, 12 लाख मत अस्ति भयो, हामी अर्कोचोटि झन्डै 30 लाख चाहिँ मत ल्याउने भन्ने एम्बिसनका साथ हिँडिरहेका छौँ होइन। भनेपछि पार्टी भनेको व्यक्ति होइन, होइन, सभापति भनेको संस्था पनि हो होइन। तर यो it will go on होइन। नेपालमा जुन मकसदका लागि रवि लामिछानेले यो पार्टी सुरु गर्नुभयो हो, मिसन त मर्या छैन नि, मिसन त सुशासन र छोटो समयमा उल्लेख्य प्रगति गर्ने जुन मिसन छ त्यो मरेको छैन र त्यो अगाडि बढ्छ उहाँकै गाइडेन्समा, उहाँकै निर्देशनमा। यस्ता राजनीतिक प्रतिशोधहरू त हाम्रो पाकिस्तानमा हेर्नुहोस्, अन्त हेर्नुहोस्, त्यो ट्राई गर्छन्। तर हामीलाई केमा पनि आशा छ भने अझै नेपालको चाहिँ सर्वोच्च अदालतले, नेपालको न्यायपालिकाले एकदमै कठिन घडीहरूमा पनि आफ्नो विवेक गुमाएको छैन होइन। र त्यो विवेकसम्मत निर्णय आउँछ र उहाँको ट्रायलमा हामीले दखल गर भनेको छैनौँ होइन। ट्रायलमा उहाँ फेस गर्नुहुन्छ, तथ्य तथ्याङ्कका आधारमा, प्रमाणका आधारमा उहाँले फेस गर्नुहुन्छ।
ठिक छ।
अहिले चाहिँ यो हिरासतमा राख्नुपर्ने, जेलमै थुनेर राख्नुपर्ने अपराध थिएन र उहाँले बाहिर नै बसेर चाहिँ कानुनी लडाइँ लड्न पाउनुपर्छ भन्ने जुन मत छ त्यसमा सर्वोच्चले न्याय गर्छ भन्ने आशा हामीले गरेका छौँ।
अब तपाईँले भनेअनुसार रास्वपा पक्कै पनि रवि लामिछानेको अनुपस्थितिमा पनि अगाडि त बढ्छ, तपाईँले अगाडि बढाउनुहुन्छ, तर त्यो बाटो कतिको सहज छ भन्ने चाहिँ एउटा गम्भीर प्रश्न छ। जस्तो अहिले मात्रै रवि लामिछाने उपस्थित नहुँदा मात्रै होइन, उहाँको अनुपस्थितिमा यसको नेतृत्व कसले गर्ने भन्ने विषयमा पनि तपाईँहरू दुईजना उपसभापति बिचमा चाहिँ अब केही खालको एउटा मतभेद अथवा त्यसमा क्लियर छैन भन्ने बाहिर चर्चा परिचर्चाहरू भए। भर्खरै सुमना श्रेष्ठले पनि पार्टीको पदाधिकारीबाट चाहिँ राजीनामा गर्नुभयो होइन। यी सबै यावत विषयहरूलाई हेर्दाखेरि बाहिरबाट हेर्दा चाहिँ रास्वपाको अब नेतृत्वका विषयमा चाहिँ धेरै प्रश्नहरू छन्।
यो
रास्वपालाई अब अगाडि लिएर जाने नेतृत्वका बारेमा चाहिँ यो सहज बाटो छैन भन्ने खालका चर्चाहरू भएका छन्, तपाईँहरूको आलोचना पनि भएको छ।
होइन, हाम्रा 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 दुश्मनहरूले यो चर्चा गर्न एकदम जायज हो होइन।
यसलाई चाहिँ कसरी सम्हाल्नुहुन्छ?
उनीहरू त अत्तालिएका छन् नि त, हामी 84मा हामी बढारिन्छौँ भन्ने छ होइन। त्यसैले यो पार्टीमा फुट आओस्, अरू पार्टीमा जस्तै खेमाहरू आउन्, गुटहरू आउन्, एकअर्कामा चाहिँ झगडा गरून् भन्ने उनीहरूको चाहना हो।
तर त्यस्तो अलिअलि देखिँदै पनि गयो नि।
तर 2 वर्ष भयो होइन, आजसम्म ए स्वर्णिम र रविकै झगडा भन्ने कहीँ आजसम्म एउटा रौँ पनि हल्लिने गरेर हामीसँग झगडा भएको छैन, आएको छैन।
स्वर्णिम र डिपीको बारेमा त आयो नि,
त्यो तपाईँहरूले कल्पना गर्नुभयो क्या, एकदम राति बसेर यो लेखौँ न, यसो बीजारोपण गरिदिउँ न भनेर। उहाँ कार्यवाहक सभापति बन्नुपर्छ भने प्रस्ताव गर्ने म होइन, अनि कसरी झगडा हुन्छ होइन। रविजीले सोध्नुभयो के गर्ने भने डिपिजीलाई कार्यवाहक सभापति दिनुहोस् भनेर मैले प्रस्ताव गरेँ हो। त्यसैले यो खालको रविजी र म, स्वर्णिम र डिपी वा यो सबै वाहियात हो, एब्सोल्युट ननसेन्स। र पुराना पार्टीहरू र दलसँग आबद्ध पत्रकारहरू वा क्लिक बेट क्या, सनसनीपूर्ण हेडलाइन राखेर क्लिक गरेर पैसा कमाउने यो अहिले ठुलो युट्युबर जमात छ नि, तिनीहरूको चाहिँ यो खेती हो होइन। अस्ति आयो स्वर्णिम वाग्ले अर्को पार्टीमा जाने रे भनेर आयो, हेरेँ मैले 7-8 लाख भ्युज छ क्या, त्यो पैसा कमाउने खेती हो क्या यो होइन। त्यसैले त्यो जम्मै ननसेन्स। सुमना श्रेष्ठले 3-4 हप्ता अगाडि नै म सांसदको रूपमा अब्बल भएँ होइन, अथवा मेरो पर्फर्मेन्स त्यहाँ बढी सशक्त भएको छ, अब संसदमा अझै बढाउनु पर्ने भयो हाम्रो हस्तक्षेप, त्यसैले म त्यतातिर जान्छु। यो सहमहामन्त्री भने बढी पार्टी निर्माण होइन, जे देश जिल्ला घुम्नुपर्ने, भाषण गर्दै हिँड्नुपर्ने, त्योभन्दा म यस्तो एनर्जी यतातिर लाग्छु भनेर उहाँले चाहिँ एकदमै सौहार्द पार्टीलाई बलियो बनाउनको लागि गर्नुभयो। तर बाहिर त यस्तै मसला खोजिरहेछन्, खुराक खोजिरहेछन् होइन, ए विग्रह भएर भने त्यस्तो केही पनि होइन। उहाँ सचिवालयमा फेरि पनि आउने आउने अवस्था थियो, तर त्यो न्युज चाहिँ पुरानो राजीनामा दिएको लिक भएपछि अनि त्यसलाई सनसनीपूर्ण बनाइयो। तर त्यस्तो केही पनि छैन, उहाँ मजाले लागिराख्नु भएको छ। हिजो आज संसदीय उपसमिति छ हाम्रो शिक्षामा विधेयकमा, हाम्रो पार्टीबाट 18 घन्टा चाहिँ घोटिएर काम गरिराख्नु भएको छ होइन। त्यसैले यो नयाँ पार्टीको संस्कार शैलीलाई तपाईँहरूले पुरानो पार्टीसँग दाँज्न खोज्नुभयो भने यो अलिअलि विग्रह, फुट, गुट, उपगुट यस्तो यस्तो देखिन्छ होइन। तर हामी नयाँ संस्कार, नयाँ शैलीबाट नै अगाडि जान्छौँ भनेर भएको र व्यक्तिगत उदारता सबै देखेर भोगेर आएका छौँ नि हामी होइन। हेर्दा यङ भए पनि धेरै कुराहरू पुराना जस्तो चाहिँ हुनुहुन्न है भने हुनाले हामी नयाँ शैलीमा छौँ। त्यसैले
त्यो ठिक छ। र अहिले जस्तो देशमा अब राजावादीहरूको आन्दोलन र त्यसप्रति चाहिँ गणतन्त्रवादी र अहिलेका जस्तो रुलिङ मुख्य पार्टी र तिनका शीर्ष नेताहरूले गरिरहेको रेस्पोन्स हेर्दा चाहिँ यो एउटा ठुलो मुद्दा बनेको छ होइन। यसमा हुन तपाईँहरूले अहिलेको व्यवस्थालाई स्वीकार गर्छौँ भनेर भन्नुभएको छ, तर पनि अझै पनि अरू राजनीतिक पार्टीहरूले र आम सर्वसाधारणले, मिडियाले पनि तपाईँहरूको त्यो वैचारिक जुन स्ट्यान्ड छ, भनौँ न यो राजतन्त्रकै सवालमा, गणतन्त्रकै सवालमा समेत होइन, तपाईँहरूको स्ट्यान्ड चाहिँ क्लियर छैन भनेर आलोचना गरिरहेका छन् होइन। तपाईँहरूले स्पष्ट रूपमा चाहिँ तपाईँहरू राजतन्त्रको विपक्षमा हुनुहुन्छ हो अथवा तपाईँहरू गणतन्त्रको पक्षमा छौँ भनेर भन्न सक्नुहुन्छ कि, अथवा तपाईँहरू अझै पनि यसलाई विचार मन्थन गर्दै हुनुहुन्छ कि अब भावी अब अझै भविष्यमा चाहिँ तपाईँहरू यसबारेमा चाहिँ सोलिड आइडिया बनाउनुहुन्छ कि रास्वपाको स्ट्यान्ड चाहिँ के हो?
अब यो
यो राजावादी हो कि गणतन्त्रवादी हो?
ध्रुवजी, म अचम्म पर्छु क्या नेपालका पत्रकारहरूले होइन, त्यो एक पाना छ क्या हाम्रो प्रस्तावना जम्मा, यो पार्टी किन बनेको हो, हाम्रा धारणाहरू के हुन् भनेर त्यो एक पाना पनि पढिदिँदैनन् क्या। अनि 80को मङ्सिरमा जलेश्वर मधेसमा झरेर हामीले चाहिँ हाम्रो पार्टीको राजनीतिक लाइन यो हो भनेर क्लियर छ होइन। त्यसमा हामी अहिलेको वर्तमान व्यवस्थालाई मान्ने, लोकतान्त्रिक अनि गणतन्त्रात्मक व्यवस्थालाई नै भित्रैबाट सुधार गरेर जाने भनेको छ।
होइन, माफ गर्नु होला, त्यो क्लियर छ। तर जसरी अहिले जस्तो तपाईँहरू गणतन्त्रवादी नै हो होइन, रास्वपा डकुमेन्टमा त्यही छ, तर व्यवहार पनि त हेर्नु पर्यो।
लेखेको डकुमेन्टमा नटेक्ने होइन। अब मान्छे मर्न त्यो कुराहरू
जस्तो अहिले राजावादीहरूको जुन खालको आन्दोलन भयो, राजाका जुन खालका रेस्पोन्स आएका छन्, अरू गणतन्त्रवादीहरूले जस्तो रेस्पोन्स गरिरहेका छन्, तपाईँहरूबाट त्यो रेस्पोन्स त आएन नि।
हामी छौँ र त्यहाँ। यो अहिलेका गणतन्त्रवादीहरूप्रति त हाम्रो घोर आपत्ति छ नि, यिनीहरूको शैलीले नै त्यो विरोध चाहिँ त्यो आकार लिएको भन्ने हाम्रो मत छ फेरि होइन। त्यस मानेमा हाम्रो स्ट्यान्ड यो राजतन्त्रवादी हाम्रो चाहिँ विचार नहुँदा यिनीहरूसँग मिल्नुपर्छ भन्ने छैन। फेरि यिनीहरू तिनवटा काङ्ग्रेस, एमाले, माओवादीसँग त हाम्रो ठुलो विमति छ, यिनीहरूलाई त विस्थापित गर्नुपर्छ भनेर हामी आएका हौँ नि
तर यिनीहरूलाई समर्थन नगरिकन राजावादीहरूको विरोध गर्ने, जस्तो राजाले जुन लेभलमा बोलिरहेका छन्, अरू पार्टीहरूले जस्तो विरोध चाहिँ तपाईँहरूले नगर्दाखेरि कतै तपाईँहरू राजावादीप्रति अथवा राज संस्थाप्रति चाहिँ तपाईँहरूको केही सहानुभूति छ कि भन्ने आशंका
होइन। हामी काङ्ग्रेस एमालेको सती जाँदैनौँ होइन। र उनीहरूले अपेक्षा गरेर उनीहरूको पछि पछि गरेर उनीहरूकै कारणले यो खालको जनआक्रोश छ, उनीहरूकै कारणले जनता सडकमा आइरहेका छन् होइन। र यो सडकमा आएको पनि एउटा निश्चित एजेन्डा भन्दा पनि सरकारप्रतिको वितृष्णा, सरकार र यो अहिले गणतन्त्रमा जुन खालका यो अक्षम्य तहको भ्रष्टाचार होइन, दलीयकरण, त्यो देशमा आशै मर्यो, यहाँ गरी खान सकिन्न भन्ने वातावरण बनाउने त यी ठुला दलहरू हुन् नि, उनीहरूप्रतिको रियाक्सन हो क्या सडकमा। यसलाई जे आवरण दिए पनि त्यो हो भन्ने कुरा हाम्रो पार्टीको क्लियर ठम्याइ छ।
कि फेरि यो गणतन्त्रलाई तपाईँहरूले माने पनि गणतन्त्रमा, यो लोकतन्त्रमा चाहिँ राजावादीहरूले पनि आफ्नो मत राख्न पाउँछन्, आन्दोलन गर्न पाउँछन् भन्ने पनि तपाईँहरूको मत हो?
अनि त्यो त त्यो भएर हामीले उनीहरूप्रति आक्रामक छैन, जो पनि आएर आफ्नो विचार राख्न पायो संविधानले।
जस्तो काङ्ग्रेस एमालेहरूले त उनीहरू, माओवादीहरूले त उनीहरू बोल्नै पाउँदैनन् भन्छन् नि,
त्यो गलत हो, त्यो गलत हो। जसले पनि बोल्न पाउँछ, किनकि आफूलाई लोकतान्त्रिक भन्ने संविधानले दिएको अधिकार चाहिँ भायोलेन्ट हुन भएन होइन, हिंसामा लाग्न भएन, अब तोडफोड आगजनी गर्न भएन, त्यसको कानुनी प्रक्रियाहरू होइन उनीहरूले फेस गर्नै पर्छ। तर आवाज र आफ्नो मत चाहिँ राख्न पाउनुपर्छ। हामी बहुलवादी लोकतान्त्रिक भन्ने अनि निषेध गर्ने चाहिँ भएन। र त्यस मानेमा अहिले यो गणतन्त्र र लोकतन्त्रको आवरणमा लुटतन्त्र बचिरहेको छ क्या नेपालमा। मैले डेमोक्रेसी होइन, क्लेप्टोक्रेसी, अझ काकिस्टोक्रेसी, सबभन्दा भ्रष्ट र अक्षमहरूले चलाइरहेको शासन प्रणाली भनेका छौँ।
तर तपाईँहरूले यसलाई नै सुधार गर्ने, यसको विकल्पमा राजतन्त्रमा नजाने।
भित्रैबाट हामी सुधार गर्छौँ। 84मा हामी चाहिँ यही संविधानलाई नै मानेर, तर यही संविधान सुधार गरिने होइन, धारा 274 छ, 275 छ, यही संविधानकै धाराहरू टेकेर भित्रबाट हामी जान्छौँ। र एउटा कुरा चाहिँ संविधान संशोधनै गर्न सक्ने कुरा यही संविधानमै छ नि त होइन, जनमत सङ्ग्रहको विषय यही संविधानमा छ नि। त्यसैले यो संविधानलाई फ्याँकिराख्नु पर्दैन होइन, यो संविधानकै धाराहरूमा टेकेर हामी चाहिँ थप उन्नत लोकतान्त्रिक अभ्यासतिर जान सक्छौँ।
राजतन्त्र र गणतन्त्रमा पनि जनमत सङ्ग्रह हुन सक्ला,
त्यो सम्भावना चाहिँ जनताले चाहेमा होइन, संविधानमा लेखेको प्रोभिजन छ, हामीले संविधान माग्छौँ भनेका छौँ, त्यसको निश्चित विधि र एउटा चाहिँ जनमत, एउटा घनीभूत जनमत निर्माण भयो भने किन हुन सक्दैन?
रास्वपा त्यसका लागि तयार रहन्छ। अन्त्यमा स्वर्णिमजी, तपाईँ पहिला नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसकै सिफारिसमा तपाईँ राष्ट्रिय योजना आयोगको एउटा महत्त्वपूर्ण जिम्मेवारीसम्म पनि पुग्नुभयो र तपाईँ जब रास्वपामा आउनुभयो, सांसद बन्नुभयो, विशेष गरी नेपाली काङ्ग्रेसको पक्षबाट, त्योबाट चाहिँ तपाईँलाई चाहिँ अवसरवादीको एउटा आरोप लगाइयो होइन? र त्यसैले पनि अहिले तपाईँले भन्नुभयो अनुसार कता पार्टी छोड्यो भने हल्ला पनि युट्युबमा गरियो भन्ने खालका, र कैयौँले चाहिँ विशेष गरी काङ्ग्रेसको तर्फबाट चाहिँ स्वर्णिम वाग्ले चाहिँ अवसरको पछाडि दौडिरहन्छन्, उनी रास्वपामा पनि भने जस्तो भएन भने भोलि अरू पार्टीमा जान सक्छन् अथवा काङ्ग्रेसमै फर्किने पनि उनको योजना छ भन्ने खालको एउटा ठुलो आशंका चाहिँ छ।
स्वर्णिम वाग्लेले नैतिक विद्रोह, स्वर्णिम वाग्लेले नैतिक विद्रोह, एउटा भ्रष्ट अक्षम गुटको कब्जामा गएको पार्टीबाट नैतिक विद्रोह गरेर निस्केको हो। त्यो आँट अरू 10जनाले देखाइदिएको भए अहिले नेपालीको राजनीति धेरै सङ्लिसक्थ्यो। र स्वर्णिम वाग्ले अवसरको उसमा आउने भएन। म त अन्तर्राष्ट्रिय 36वटा देश हेर्ने प्रमुख आर्थिक सल्लाहकार भएर बसेका मान्छे हो होइन। नेपालमा गएर यो दुःख किन बेसाउनु भयो डाक्टर साहब भन्छन् क्या मलाई तनहुँका प्रिय मेरा चाहिँ मतदाताहरूले होइन, किन दुःख बेसाइरह यसरी, ए गाउँ बेसी गर्नुभएको छ, दौडिनु भएको छ होइन। त्यसैले त्यो होइन। देशमा 40 वर्ष म चाहिँ उमेरमा मलाई डाक्टर रामशरण महत, सुशील कोइरालाको सरकारले चाहिँ अवसर दियो, तपाईँ आउनुहुन्छ विश्व बैङ्क छोडेर, विश्व बैङ्कको वरिष्ठ अर्थशास्त्रीको पद छोडेर योजना आयोगमा काम गर्न आउनुहुन्छ भनेपछि म आउँछु।
किनभने मेरो पहिले अर्थशास्त्र पढेको विद्यार्थी, म देशमै केही गर्नुपर्छ भनेर म फर्किएको मान्छे। यहाँ चाहिँ पार्टीको झोले बनेर होइन, एकदमै चाहिँ चाकडी गरेर पैसो खुवाएर होइन, जुन आम प्रवृत्ति छ नि अहिले, त्यो त्यसरी आएको होइन म। र चाहेको भए कुनै पनि बेला होइन विदेशमा फर्कन सक्ने। र कोभिडको बेलामा मलाई बोलाइयो, राष्ट्रसङ्घ युएनडिपीले चाहिँ चिफ इकोनोमिक एडभाइजर बनाएर मुख्यालय हेडक्वार्टर्समा राखेर सहयोग पनि लियो होइन। त्यति बेला मेरो श्रीमती, मेरो बच्चालाई नेपालमै छोडेर म सानो एक वर्षको लागि म नेपाल छोडेर न्युयोर्क पनि काम गरेँ होइन। त्यसैले यो जुन अवसरवादहरू इत्यादि भन्ने यो केही पनि तर्क नभएपछि मैले त बौद्धिकता, नैतिकता, जनप्रियता र कार्यक्षमतामा जसलाई पनि चुनौती दिन्छु भनेर भनेकै छु होइन। यो चाहिँ
हुन्छ, यति एउटा असामान्य खालको चाहिँ एउटा ब्याकग्राउन्ड, त्यस्तो करियर छोडेर चाहिँ तपाईँ राजनीतिमा आउनुभयो होइन। यसमा अब तपाईँले देश निर्माण, देशमा सुधार, भ्रष्टाचार निवारण, त्यो तपाईँका एजेन्डाहरू होलान् आफ्नो ठाउँमा, तर व्यक्तिगत रूपमा चाहिँ स्वर्णिम वाग्ले अबको केही वर्षमा अथवा तपाईँले यो एक्टिभ रहन्जेलसम्म, तपाईँको उमेर बाँकी रहन्जेलसम्म चाहिँ कहाँ पुग्न चाहनुहुन्छ? तपाईँको एउटा व्यक्तिगत आकाङ्क्षा त कतै केही छ होला नि।
म अहिले अब एक्टिभ पोलिटिक्समा छु होइन। मैले अन्तर्राष्ट्रिय करियर छोडेर आएर एउटा सल्लाहकारीय भूमिकाबाट पनि नेपालमा के गर्न सकिन्छ भनेर योजना आयोग पनि ट्राई गरेँ होइन। तर नेपालमा आफै सक्रिय रूपमा राजनीतिमा होमिनु पर्दो रहेछ भन्ने निष्कर्षमा पनि म पुगेको हो पछिल्लो समय। र अब म दुई तीन टर्म नेपालमा फेरि एउटा रोग के छ भने यो भ्रष्ट संरचनालाई मलजल गर्ने कारण के हो भने नेताहरू त्यो टर्म लिमिट छैन क्या, बसेको बसै होइन। अनि त्यो टिक्नको लागि जे पनि गर्ने होइन, अनि त्यहाँबाट राज्य कब्जा गर्ने, पैसा दोहन गर्ने, कमाउने, आफ्नो त्यो गुटहरू बनाउने होइन, त्यो खालको राजनीतिबाट पनि हामी रास्वपालाई बाहिर राख्न चाहन्छौँ।
तर तपाईँको भिजन र एजेन्डाहरू लागू गर्न चाहिँ तपाईँ कुन पोजिसनमा चाहिँ पुग्न चाहनुहुन्छ?
हामी पावरमा पुग्नु पर्यो, पावरमा पुग्नुपर्छ।
के हो पावर? कुन चाहिँ पोजिसनमा स्वर्णिम वाग्ले पुग्नुभयो भने तपाईँले भन्नुभएका भिजनहरू चाहिँ लागू हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य उल्लेख्य हुनुपर्छ। 84मा हामी लार्जेस्ट पार्टी हुने किसिमले अगाडि गइरहेका छौँ। त्यो भयो भने चाहिँ त्यो जुन सरकार बन्छ,
स्वर्णिम वाग्ले मन्त्री प्रधानमन्त्री नभए पनि रास्वपा शक्तिमा पुग्यो भने तपाईँका एजेन्डाहरू लागू हुन्छन् भन्ने हो।
मेरो अहिलेको प्राथमिकता भनेको रास्वपालाई यो देशको नयाँ होइन उदीयमान एउटा चाहिँ सशक्त राजनीतिक शक्ति भनेर स्थापित गर्ने हो।
तर एउटा फरक ब्याकग्राउन्डबाट आउनुभएको नेता तपाईँलाई नेपाली जनताले चाहिँ कुन ठाउँमा देख्नको लागि प्रतीक्षा गर्ने? तपाईँले एउटा केही आश्वासन अथवा केही कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नु पऱ्यो नि।
एउटा अर्थ हामीले के भन्यो भने मैले वास्तवमा यो पुराना दललाई गाली गर्दा गर्दै पनि उनीहरूलाई क्रेडिट पनि दिने गरेको छु। नेपाली कङ्ग्रेसले राजनीतिक स्वतन्त्रतामा लामो लडाइँ लड्यो। बीपी कोइराला आजका दिनमा पनि मेरो प्रेरणाका स्रोत हुनुहुन्छ बीपी कोइराला होइन। नेपालमा त्यस्तो राजनेता न भूतो न भविष्यति जस्तो तहको चाहिँ नेता हुनुहुन्छ, उहाँबाट मैले धेरै प्रेरणा लिएको छु। त्यो बेलामा 5 साल, 6 साल, 7 साल भनेको होइन, यो अहिलेभन्दा 70-75 वर्ष अगाडि पनि नेपाल जस्तो पिछडिएको मुलुकमा पनि लोकतन्त्र भायबल छ र यो विविधतापूर्ण समाजलाई बाँध्नको लागि हामीले डेमोक्रेसी नै चाहिन्छ भनेर लडेको मान्छे, हाम्रो व्यक्तिगत स्वतन्त्रता स्थापित गर्नको लागि लोकतन्त्र प्रजातन्त्रको लागि लडाइँ लडेको एउटा पार्टी भयो। सो राजनीतिक मुद्दामा नेपाली कङ्ग्रेसको ठुलो योगदान छ। वाम शक्तिहरूको सामाजिक समताका मुद्दाहरूमा क्या यस्तो जकडिएको समाज छ, यस्तो जात भात लिङ्ग क्षेत्रबाट एकदम चिरा चिरा परेको समाजमा त्यो सशक्तिकरणको होइन एजेन्डामा सामाजिक एउटा चाहिँ उन्नयनको विषयमा वाम शक्तिहरूको पनि भूमिका छ। तर कहाँ चाहिँ हामी चुकिराखेका छौँ भन्दा अर्थतन्त्रमा चाहिँ हामी we are the poorest country in Asia after Afghanistan होइन। भनेपछि अब आर्थिक एजेन्डा बाँकी भयो। मेरो मन चाहिँ अब अर्थतन्त्रलाई छोटो समयमा, चापहरू पनि छन्, भू राजनीतिक पेचिलो बन्दैछ, जलवायु परिवर्तन, हाम्रो भित्रकै बसाइसराई, सहरीकरण होइन, यो चाहिँ जनसाङ्ख्यिक बनोटले गर्दा हामीसँग धेरै समय छैन। अब देखिने 5-10 वर्षमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकमा पुर्याउनको लागि जुन खालका इकोनोमिक रिफर्म, लगानीको माहौल, डायस्पोरासँगको इन्गेजमेन्ट होइन, अन्तर्राष्ट्रिय परिदृश्यको चाहिँ लाभ लिने किसिमले रणनीति सोझ्याउनुपर्छ नि, त्यसमा चाहिँ मलाई काम गर्न मन छ।
84मा रास्वपालाई सकेसम्म बहुमत, नभए लार्जेस्ट पार्टी बनाउने र अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले जाने।
एब्सोल्युटली हो। नेपालको आर्थिक भिजन कस्तो हुनुपर्छ र त्यसलाई कसरी कार्यान्वयन गर्दा चाहिँ राम्रो हुन्छ भन्ने भूमिकामा मलाई देख्नुहुनेछ।
हस्, धन्यवाद।
Nepalilink.com.